आरजी सोसियल मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आज हामी देश, राष्ट्र, राष्ट्रता र सिमानासँग सम्बन्धित विषय लिएर उपस्थित भएका छौँ। हाम्रो यो सामग्री तपाईलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरेर आफ्नो बनाउनुहोला। आउनुहोस् आजको यो सामग्रीलाई हामी यसरी प्रस्तुत गरौँ। यतिखेर लिपुलेख, कालापानी र लिम्पियाधुराको सीमा विवादले उत्कर्ष रूप लिएको छ। त्यसो त नेपालले ती विवादित भूमिहरू समेटेर निशान छाप सहितको नयाँ नक्सा पनि सार्वजनिक गरिसकेको छ, तर यति हुँदैमा समस्या हल नभइसकेको विश्लेषकहरूको बुझाइरहेको छ। यतिखेर केही बुजुर्गहरूले ती कालापानी, लिपुलेख र लिम्पियाधुरा जस्ता भूभागहरू राजा महेन्द्रले बेची खाएको दावी गर्दै आएका छन्। त्यस्ता आरोप लाउनेहरूमा एकजना नेपालका पाका पत्रकार भैरव रिसाल पनि हुन्, तर तिनै राजा महेन्द्रको निर्देशनमा रिसालले 2018 सालमा ती क्षेत्रमा गएर जनगणना समेत गरेका थिए। अब राजा महेन्द्रले बेची खाएको हो भने उनलाई फेरि किन त्यस क्षेत्रमा गणना गर्न पठाए त? त्यस्तै महेन्द्रको कार्यकालपछि राजा वीरेन्द्रले त्यस क्षेत्रबारे विस्तृत अध्ययन गर्न विक्रम सम्वत 2030 सालमा तत्कालीन प्रधानमन्त्री नगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा समिति बनाएको थियो। यदि आफ्ना बाबुले बेचिसकेका हुन् भने वीरेन्द्रले किन 2030 सालमा अध्ययन समिति बनाए त? विभिन्न विद्वानहरू के भन्छन् भने विक्रम सम्वत 2009 सालमा मातृका प्रसाद कोइरालाको पालामा पहिलोपल्ट भारतीय सैनिकहरू नेपालको कालापानी क्षेत्रमा आएर बसेका थिए, तर महेन्द्रले विक्रम सम्वत 2017 सालमा मात्रै राजगद्दी सम्हालेका थिए। त्यसैले पनि राजा महेन्द्रले ती भूभागहरू बेची खाएको भन्ने तथ्याङ्क झुटा रहेका छन्। विक्रम सम्वत 2014 सालमा उत्तराखण्ड प्रदेशले केन्द्रमा पठाएको भारतीय रिपोर्टमा के उल्लेख गरेको छ भने यो पटक हाम्रो सैनिकहरू नेपालको कालापानी क्षेत्रमा पहिले भन्दा 4 घण्टा अघि पुगे। अब यसबाट पनि प्रष्ट हुन्छ कि नेपालको कालापानी क्षेत्रमा पहिलेदेखि नै भारतीय सैनिकहरू ब्यारेक बनाएर बसेका थिए। के त्यसो भए ती क्षेत्रहरू भारतकै हुन् त? अह, होइन होइन भन्ने तथ्याङ्कहरू यस्ता रहेका छन्। 2018 सालमा ती क्षेत्रमा जनगणना हुनु, ती क्षेत्रमा 2030 सालमा अध्ययन टोली पठाउनु स्वर्गीय राजा वीरेन्द्रले, त्यस्तै त्यहाँका बासिन्दाहरूले 2048 सालसम्म नेपाल सरकारलाई कर तिरेको रसिद हुनु, त्यस्तै विक्रम सम्वत 2018 सालमा चीन र भारतबीच सिमाना सम्झौता हुँदा लिपुलेख, कालापानी र लिम्पियाधुराको क्षेत्रहरू नेपालका हुन् भनेर उल्लेख गरिनु। जब राजाको प्रत्यक्ष शासनकालको अन्त्य भयो र राजसत्ता संवैधानिक भयो, 2047 सालबाट दलहरूको शासन प्रारम्भ भयो। त्यसको मौका छोपेर 2053 सालमा भारतले नेपालसँग महाकाली सम्झौता गरेको थियो। कर्मचारी स्तरमा भएको त्यो सम्झौतामा भारतले कर्मचारीहरूलाई प्रलोभन देखाएर त्यो सम्झौता राष्ट्रघाती सम्झौता गर्न सफल भएको थियो भन्ने विद्वानहरूको विश्लेषण रहेको छ। यस्तो घाती सम्झौता यसअघि गजराज विष्ट र चन्द्रशेखरहरूले गरेका थिए, जसले गर्दा उनीहरूलाई भारतले भारतमै घर बंगला र सुविधाहरू दिएका थिए। महाकाली सन्धि हुँदा पनि यसरी नै कर्मचारीहरू र दलहरूलाई प्रलोभनमा पारेर राष्ट्रघाती सम्झौता भारतले गराएका थिए भन्ने बुजुर्गहरूको दाबीलाई नकार्न सकिँदैन। महाकाली सन्धि हुँदा सम्झौतामा केही अस्पष्ट सम्झौता भएको छ, जस्तो महाकाली नदीलाई धेरै ठाउँमा सीमा नदी भनिएको छ, तर महाकाली नदी देखि कति भूभाग चाहिँ नेपालको हो भन्ने कुरा किटान गरिएको छैन। त्यस्तै महाकाली नदीको मुहान किटान गरिएको छैन भने त्यसबाट निस्किएको झरनालाई नै काली नदी भनिएको छ। लिम्पियाधुराबाट आउने काली नदी र टिङ्करबाट आउने नदीको जुन भूभाग छ त्यो सबै नेपालको हो भनेर भारत र चीन बीच सीमा सम्झौता हुँदा पनि उल्लेख गरिएको कुरा प्रष्ट छ। त्यसो भए भारतको दाबी नेपालमा कहिलेदेखि हो? भारतले पहिलोपल्ट विक्रम सम्वत 2055मा कालापानी, लिम्पियाधुरा र लिपुलेख हाम्रो हो भनेको थियो।
त्यो पनि भारत सरकारले नभएर भारतीय राजदूत रञ्जित रेले। उनलाई त्यसो भन्ने आँट कहाँबाट प्राप्त भयो त? जब महाकाली सम्झौता भयो त्यहाँ 1817 देखि नै भारतले लिपुलेख उपभोग गरिरहेको छ भन्ने बुँदा घुसाउन सफल भयो। त्यसबाट भारतले ती भूभागहरूको दाबी गर्न सहज भएको हो। के अब भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी लगायतका भूभागहरू फिर्ता गर्छन् त? विश्लेषकहरू ती गुमेको भूमि फिर्ता पाउने सम्भावना अत्यन्तै कम देख्छन्, किनभने त्यस भूभागको समस्यासँगै एमसीसी पनि जोडिएर आएको दाबी उनीहरू गर्छन्। किनभने अमेरिका र भारतको स्वार्थ मिल्ने भएकाले एमसीसी पास नभई गुमेको भूमिहरू पनि फिर्ता नहुने विद्वानहरूको दाबी रहेको छ। के नेपालमा एमसीसी पास हुन्छ त? यसको सम्भावना, चुनौती र दलहरू बीचको फरक धारणा लिएर हामी अर्को सामग्रीमा उपस्थित हुनेछौँ। आदरणीय दर्शकवृन्द, यो सामग्री कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र फेरि पनि भन्छु, हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।